दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। नागरिकता पाउनु हरेक नेपालीको अधिकार हो। दुर्भाग्य पछिल्लो समय एक नागरिकले नागरिकताको प्रमाणपत्र प्राप्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश कुर्नु पर्यो र पनि उनको हातमा नागरिकताको प्रमाणपत्र परिसकेको भने छैन। युट्युब च्यानल हेर्ने कथामा सार्वजनिक भएको काले तामाङ उर्फ प्रकाशको जीवन सङ्घर्षको कथा अहिले सामाजिक सञ्जालमा भाइरल छ। हेर्ने कथाको टिमले 16 महिना अगाडि उनलाई गोर्खाको चुम भ्यालीमा भेटायो र कथा बनायो। यही क्रममा प्रकाशले आफ्ना आमा बुवालाई भेटेका थिए। यो कथा 16 महिनापछि युट्युब च्यानलमा सार्वजनिक भएपछि सर्वत्र चर्चित भएको छ। यो चर्चासँगै जोडिएर प्रधानमन्त्री ओली उनले प्रकाशको नागरिकता बनाइदिन 2081 साल भदौ 25 गते मङ्गलबार बेलुका गृह सचिव एक नारायण अर्याललाई निर्देशन दिएका थिए। यो स्टन्टका लागि थियो वा देशको शासन शैली नै एउटा नागरिकताका लागि प्रधानमन्त्रीको आदेश नै चाहिने खालको छ भन्ने बहस गर्ने विषय बनेको छ। तर ओलीको निर्देशनपछि गृह सचिव अर्यालले तत्कालै भोजपुरका प्रमुख जिल्ला अधिकारी नरबहादुर थापालाई फोन गरेर नागरिकताका लागि सहजीकरण गर्न निर्देशन दिए। प्रमुख जिल्ला अधिकारीले प्रकाशको बुवा आमा बसेको षडानन्द नगरपालिका 10 नम्बर वडाका वडा अध्यक्ष पेमा दोर्ची शेर्पालाई फोन गरे। वडा अध्यक्ष सहितको टोली बुधबार नै त्यहाँ पुग्यो र आवश्यक विवरण सङ्कलन गर्यो। शेर्पाका अनुसार प्रकाशको घर परिवारसँग कुरा गर्नुको साथै उनलाई फोन गरेर नागरिकता लिन एक हप्तामा आइपुग्न आग्रह गरेका छन्। घरैमा पुगेर विवरण टिपेर ल्याएका छौँ, उहाँलाई बोलाएका छौँ। फेरि गोर्खा नै जानुभएको रहेछ। उहाँ त्यहाँबाट आउने बित्तिकै नागरिकताका लागि सिफारिस दिन्छौँ, वडा अध्यक्ष शेर्पाले यसो भनेका छन्। समय बदलिएको छ। करिब एक वर्ष अगाडि आफ्नो नागरिकता बनाउन वडा कार्यालय पुगेर पनि सिफारिस नपाएका प्रकाशलाई अहिले सिफारिस लिन बोलाइएको छ। उति बेला डकुमेन्ट पुर्याएर आउनु भनेर वडा कार्यालयले फर्काइदिएको थियो। नागरिकता बनाउन खोजेको तर भएन, जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने। नागरिकताको सिफारिस लिन वडा कार्यालय जाँदा कर्मचारीले दिएको जवाफ सम्झँदै उनले बिहिबार यस्तो भनेका थिए। अहिले भने उनै प्रकाशलाई नागरिकताको सिफारिस दिन वडा कार्यालय र नागरिकताको प्रमाणपत्र दिन जिल्ला प्रशासन कार्यालय हतारिएका छन्। उति बेला सरजमिन मुचुल्का खोज्ने वडा कार्यालयले अहिले सिफारिस लिन आग्रह गरिरहेको छ। बुवा आमाको नागरिकता भएपछि उहाँको पनि नागरिकता बन्छ, तर 25 वर्षभन्दा माथिको भएपछि गाउँ सरजमिन गर्नुपर्ने भएको कारण मान्छे लिएर आउनु भनेको रहेछ। त्यसपछि नागरिकता पछि बनाउला भनेर हिँड्नु भएको रहेछ। शेर्पाले उति बेलाको स्मरण गरे। प्रकाशका बुवा लोकबहादुर तामाङ र आमा सञ्चमाया तामाङ अहिले भोजपुरको षडानन्द नगरपालिका 10 स्थित खोट डाँडामा बस्छन्। अहिले उहाँहरू अर्काको जग्गामै बस्नुभएको छ भनेर वडा अध्यक्ष शेर्पा भन्छन्। तामाङ परिवारलाई 67 सालको नागरिकता वितरण घुम्ती टोलीले नागरिकता प्रदान गरेको थियो। टोलीले दिएको उनको बुवा आमाको नागरिकतालाई टेकेर गाउँमा सरजमिन मुचुल्का बनाउँछौँ, त्यसकै आधारमा हामी घरमै गएर नागरिकताको सिफारिस दिन्छौँ भनेर वडा अध्यक्ष शेर्पाले भने। यद्यपि जन्मदर्ता नभएकाले उनको नाम के राखेर सिफारिस दिने भन्ने अन्यौलता कायम छ। उनको नाम के राख्ने भनेर छलफल गरिने शेर्पाले बताएका छन्। भोजपुरका प्रमुख जिल्ला अधिकारी थापाले आवश्यक प्रक्रिया पूरा गरेपछि नागरिकता दिइने बताउँछन्। उहाँले निवेदन दिनु पर्यो, त्यसपछि वडा कार्यालयले नाता प्रमाणित जन्मदर्ता लगायतको अनुसूची भरेर सिफारिस गरेको आधारमा हामी नागरिकता वितरण गर्छौँ, उनले भने। हाम्रोमा कागजपत्र पठाएको खण्डमा एक घण्टामा नागरिकता दिन सक्छौँ। गृह सचिवज्यूले पनि निर्देशन दिनुभएको छ। अब सम्बन्धित मान्छेले प्रक्रिया पुर्याएर निवेदन दिएपछि नागरिकता दिन्छौँ, त्यसका लागि सहजीकरण पनि गरिरहेका छौँ भन्दै उनले थपेका थिए। कानुन त नागरिकता लिन चाहने व्यक्तिको निवेदन पत्र, उनको आमा बुवाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ताको प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, विवाहित महिलाको हकमा विवाह दर्ताको प्रमाणपत्र, पति आमा बाबुको नागरिकताको प्रमाणपत्र, बसाइसराई गरिआएको हकमा बसाइसराई सम्बन्धी प्रमाणपत्र, नेपालमा विवाह भई आएको भारतीय महिलाको हकमा रासन कार्ड, कर्मचारी परिवारको हकमा सम्बन्धित कार्यालयको सिफारिस, प्रतिलिपि नागरिकताको हकमा पुरानो नागरिकताको प्रतिलिपि, अङ्गीकृत नागरिकताको हकमा साबिक मुलुकको नागरिकता परित्याग गरेको वा परित्याग गर्न कारबाही चलाएको पुष्टि गर्ने कागजातहरू लिएर आफ्नो वडा कार्यालयमा जानुपर्ने उल्लेख छ।
यस्तै स्थायी बसोबास भएको कागजात, घर निर्माण सम्पन्न पत्र, बत्तीको बिल वा पानीको बिल, दुईवटा फोटो चाहिने व्यवस्था छ। यस्तै नागरिकताको सिफारिस लिनु अगाडि नागरिकताको अनुसूची फारममा सबै विवरण ठिकसँग भरेर फोटो टाँस गरी आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयमा फारम बुझाउनुपर्छ। वडाले फारममा सिफारिस गर्छ। वडा कार्यालयले गरेको सिफारिसको आधारमा प्रशासन कार्यालयको नागरिकता फाँटबाट नागरिकता दिइन्छ। यस्तै प्रकाश अहिले पनि गोर्खाको चुम भ्याली स्थित छेकमपारमै छन्। वडा अध्यक्ष शेर्पाले दिएको जानकारी अनुसार उनका बुवा लोकबहादुरको परिवार सोलुखुम्बुको मूल खर्क हाल दुधकोशी गाउँपालिकाबाट 44-45 सालमा झापा झरेको थियो। झापामा अर्काको जग्गामा बसेको तामाङ परिवार केही महिनापछि भोजपुरको साम्पाङ पुग्यो। तामाङ परिवार फेरि झापा झर्यो। भोजपुर साम्पाङवासी एकजनाले घर जग्गा सम्हालेर बस्न भनेर बोलाएपछि तामाङ परिवार पुनः 47 सालतिर भोजपुर नै फर्किएर स्थायी ढङ्गले बसोबास गरिरहेको छ। प्रकाशका एकजना दाई विराट तामाङ र कान्छो सञ्जीव तामाङ हुन् भने उनी माइला हुन्। उनको न्वारनको नाम शुक्र तामाङ हो, तर कालो वर्णको भएको कारण उनका बुवा आमाले उनलाई काले भनेर बोलाउँथे। गोर्खामा भने उनको नाम प्रकाश रह्यो। हेर्ने कथामा उल्लेख भए अनुसार झन्डै 35 वर्ष अगाडि झापाबाट प्रकाश गलैँचा बुन्न भनी उनकी दिदी शान्ति तामाङसँग काठमाडौँ गए। काठमाडौँमा उनलाई सानै भएको भनेर काम गर्नै दिइएन। त्यसपछि उनकी दिदी झापा नै फर्किन्, तर प्रकाश बेपत्ता भए। उनलाई उत्तरी गोर्खाका मान्छेले गोठालोको रूपमा काम गर्न भन्दै चुम भ्याली पुर्याए। त्यसपछि उनले वर्षौंसम्म गोठाले जीवन बिताए। प्रकाशको जन्म झापामै भएको उनका बुवा लोकबहादुरले बताएको वडा अध्यक्ष शेर्पाले समेत बताउँछन्। चुनावको बेलामा पनि म लोकबहादुर तामाङको घर गएको थिएँ, तर छोरा हराएको कुरा गर्नुभएको थिएन भन्दै शेर्पा भन्छन्। अहिले पनि तामाङ परिवार अर्काकै जग्गामा बसिरहेका छन्। पालिकाले उनलाई केही राहत सहयोग गर्ने विषयमा कुनै निर्णय नगरेको वडा अध्यक्षले बताए। अब वडा कार्यालयको र कार्यपालिकाको बैठक बसेर उहाँलाई गर्नुपर्ने राहत सहयोगको विषयमा निर्णय गर्छौं समेत उनले भनेका छन्। यस्तै कोशी प्रदेश सरकारले भने तामाङलाई सहयोग गर्ने घोषणा गरेको छ। तामाङलाई कोशी प्रदेश सरकारले कृषि र पशुपालन व्यवसाय गर्न चाहेमा सहयोग गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीका प्रेस सल्लाहकार विक्रम लुइटेलले मुख्यमन्त्रीको भनाई उद्धृत गर्दै भने शैक्षिक योग्यता भएको भए सरकारी रोजगारी दिन सकिन्थ्यो, त्यो नभएपछि उहाँको सिपलाई समेत प्रयोग गर्न सक्ने गरी कृषि या पशुपालनमा सहयोग गर्ने तयारी गरेका छौँ। यस्तै भोजपुरबाट निर्वाचित प्रतिनिधि सभाका सांसद सुदन किराँतीले उनलाई घर बनाइदिने घोषणा गरेका छन्। उनले आफ्नो संयोजकत्वमा माओवादी पार्टीका कार्यकर्ता सम्मिलित समितिले श्रमदानबाट एउटा घर, एउटा शौचालय, केही लत्ता कपडा र 6 महिना खाने घाँस, बाँस र कपास जस्ता आधारभूत कुराको बन्दोबस्त गरिदिने बताएका छन्। यस्तै प्रकाशको घर निर्माणका लागि सडानन्द नगरपालिका 10 कै भूपू गोर्खा सैनिक एवं माओवादी पार्टीका केन्द्रीय सदस्य कृष्ण कुमार राईले जग्गा उपलब्ध गराउने भएका छन्। अहिले प्रकाश र उनको बुवा आमालाई सहयोग गर्ने भन्दै विभिन्न अभियान सुरु भएको समेत छ।